काङ्ग्रेसका लागि राजनीति मात्रै भन्दा पनि यी विषयहरू प्रधान छन् जसका लागि हजारौं शिक्षक उत्पादन गरेर बाल श्रम उन्मूलन गर्ने भन्ने लक्ष्यलाई पुरा। संसदमा उभिएर दुईटा हात जोडेर दलित समुदायका समक्ष राज्यको तर्फबाट माफी माग्छौँ भनिराखेर मात्रै पुग्दैन, त्यसले व्यवहारमा परिणाम देखिनुपर्छ। त्यो परिणाम आज जो देखिएको छैन, नदेखिएको कुराको लागि शिक्षक भएर हामीले प्रश्न उठाउनु छ। आज राष्ट्रिय तथ्याङ्क कार्यालय र अन्तर्राष्ट्रिय श्रम सङ्गठन सम्बन्धी आइएलओको संयुक्त प्रतिवेदनले के भन्छ तपाईँहरूलाई थाहा छ? नेपालमा 5 वर्षदेखि 17 वर्षसम्मका 11 लाख बालबालिका बाल श्रममा छन्। म यो तथ्याङ्क दोहोऱ्याउन चाहन्छु। नेपालमा 5 वर्षको उमेर पुगेको सानो बालक बालिकादेखि लिएर 17 वर्षसम्मका 11 लाख बालबालिका बाल श्रममा छन्। यो भनेको कुल बालबालिकाको 15.3%। त्यसमा पनि जोखिमपूर्ण बाल श्रममा चाहिँ 2 लाखभन्दा बढी छ। जोखिमपूर्ण बाल श्रम भनेको तपाईँहरू बुझ्नुहुन्छ, कहीँ निर्माणको काममा, कहीँ इँटाभट्टाको चिम्नीमा बसेर चिम्नीमा छेउछाउमा काम गर्नुपर्ने काममा। त यो विषयमा बाल श्रम अन्त्य गर्ने भनेर सरकारले के गर्यो? घोषणा गर्यो। सन् 2025मा हामी बाल श्रम अन्त्य गरिसक्छौँ भनेर घोषणा गर्यो। कतिपय पालिकाहरूमा त्यो सम्भव भयो, तर फेरि पनि देशमा बाल श्रम उन्मूलन भएन। किन? किनभने हामी पनि राजनीतिक विषयमा बढी केन्द्रित रहिरह्यौँ। नेपाली कङ्ग्रेसको विषय बिहान उठ्दै गर्दा के राजनीति, दिउँसो के राजनीति, साँझ के राजनीति, हरेक राजनीतिक दलको मुद्दा के राजनीति। काङ्ग्रेस आज बीपी पुण्यतिथिको अवसरमा उभिएर घोषणा गर्दैछ कि काङ्ग्रेसका लागि राजनीति मात्रै भन्दा पनि यी विषयहरू प्रधान छन् जसका लागि हजारौं शिक्षक उत्पादन गरेर बाल श्रम उन्मूलन गर्ने भन्ने लक्ष्यलाई पुरा गर्ने कुराका लागि हामी समर्पित भएर लाग्न चाहन्छौँ। आदरणीय साथीहरू, बीपी कोइरालाले त्यस बेला भने जस्तै क्रान्तिका लागि प्राण आहुति दिने योद्धा त चाहिन्छ, तर क्रान्तिका लागि मुख्यतया शिक्षक चाहिन्छ। आज सामाजिक रूपान्तरणको क्रान्ति, सुशासनमा रूपान्तरणको क्रान्ति, संस्कारमा रूपान्तरणको क्रान्तिको प्रश्नमा हामी यो बेलामा छलफलमा जानु छ। सरकारले केही महिना अगाडि घोषणा गर्यो दलित समुदायसँग माफी माग्ने। सरकारको यो कदम प्रशंसनीय थियो। सरकारले गरेको यो कदमको म यहाँ काङ्ग्रेसको हाम्रो कार्यक्रमको बीचबाट सकारात्मक थियो भनेर प्रशंसा पनि गर्न चाहन्छु। तर त्यसको माफी मागेको घटनाको केही अगाडि मात्रै सिन्धुली जिल्लाको प्रहरीको कार्यालयमा एउटा दलित समुदायका युवक श्रीकृष्ण विकको शङ्कास्पद मृत्यु भयो। सरकारले छानबिन प्रतिवेदन पनि तयार गर्नलाई जिम्मेवारी लगायो। 7 दिनमा आउने भनेको प्रतिवेदन महिना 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 गुज्रेर गयो, प्रतिवेदन अहिलेसम्म आएको छैन। संसदमा उभिएर दुईटा हात जोडेर दलित समुदायका समक्ष राज्यको तर्फबाट माफी माग्छौँ भनिराखेर मात्रै पुग्दैन, त्यसले व्यवहारमा परिणाम देखिनुपर्छ। त्यो परिणाम आज जो देखिएको छैन, नदेखिएको कुराको लागि शिक्षक भएर हामीले प्रश्न उठाउनु छ। राष्ट्रिय सभागृहको यो हलबाट केवल 6 किलोमिटर मासतिर गएपछि टिचिङ हस्पिटल छ। टिचिङ हस्पिटलको शवगृहमा अजित मिजारको लास 8 वर्षदेखि न्याय पर्खेर कुरिरहेको छ। अजित मिजारको आमालाई सम्झिनुहोस् त, दसैँको बेलामा रातो टिका मुची राखेर टिचिङ हस्पिटलको भित्तामा दल्दै गरेकी आमा सम्झिनुहोस् त, छोराको जन्मदिनका दिन ह्याप्पी बर्थडे मेरो छोरा भनेर शवदाह गृहको बाहिर उभिएर चाहिँ रुँदै गरेकी एउटी आमा सम्झिनुहोस् त। कल्पना गर्नुहोस् त, त्यो कल्पनामा आफूलाई ल्याएर कल्पना गरौँ त। म यहाँनिर आइपुग्दै गर्दाखेरि बीपी कोइरालालाई सम्झिन्छु। बीपी कोइरालालाई ल्याएर यहाँ गाँस्न ठाउँमा भेट्छु। बीपी कोइरालाले त्यो जमानामा आफ्नो भाइ गिरिजाप्रसाद कोइरालाले श्रीमान गुमाएको एक महिलालाई बिहा गर्न चाहँदै गर्दाखेरि परिवारको सबैको असहमतिको बीचमा बीपीले भन्नुभयो कि प्रेम गर्ने कुनै युवक र युवती बीचको अन्तिम निर्णय गर्ने सार्वभौम अधिकार त्यही प्रेम गर्ने जोडीलाई हुन्छ, त्यसैले गिरिजाप्रसाद कोइरालाले गर्ने विवाहमा मेरो समर्थन छ भनेर बीपीले समर्थन भन्नु। आजको युवकले सम्झिँदै गर्दा, अहिलेको प्रेम गर्दै गरेको युवकले सम्झिँदै गर्दा बीपी कोइरालाले गरेको त्यो कुरालाई हेरौँ अनि अजित मिजारले प्रेम गर्दै गर्दाखेरि मारिएको यो चित्रलाई हेरौँ। हामी शिक्षक भएर उभिने कहाँ हो भन्दा एक अर्को अजित मिजारहरूले कुनै टिचिङ या वीर हस्पिटलको सब गृहमा आफ्नो लासलाई वर्षौंसम्म राखिराखेर कुनै आमाले आँसु बगाउने अवस्था नबनाउनका लागि काङ्ग्रेसजनले बीपी पुण्यतिथिको दिन सङ्कल्प गर्नु परेको छ कि हामी त्यो प्रकारको शिक्षक बन्न चाहन्छौँ। आदरणीय साथीहरू, बीपीले त्यो बेलामा जातीय विभेदको सन्दर्भमा समाजलाई नयाँ ढङ्गले चाहिँ प्रोत्साहित गरौँ, हामी सँगसँगै सबै उस्तै हो भनेर जानका लागि बीपीले धनमान सिंह परियारलाई पार्टीको महामन्त्री बनाएर जानु। त्यसैले जातीय विभेदको विषय गहिरो भावनात्मक जोड र गम्भीर व्यवहारिक पहलले मात्रै हल हुन सक्दछ। त्यसैले हामीले अलग्गै उपसमिति बनाएर यो विषयमा पनि कार्य गरेका छौँ। अन्त्यमा म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अब नेपाली काङ्ग्रेस रहिरहँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले गर्ने काम, गर्ने विषय, उठाउने मुद्दा, हिँड्ने यात्रा, यी सबै कुरा बदलिएको छ। कङ्ग्रेस बदलिएको छ, काङ्ग्रेस बदलिँदैछ, अझै रूपान्तरित भएर नवीन भएर जाँदैछ भन्दै गर्दा कङ्ग्रेस डिजास्टर म्यानेजमेन्टको इस्युको सन्दर्भमा काम गर्दैछ, काङ्ग्रेस पूर्व आप्रवासीहरूको सन्दर्भमा काम गर्दैछ, काङ्ग्रेस डायस्पोरामा रहेका नेपालीहरूको नागरिकताको विषय, लगानीको विषय, उनीहरूको मताधिकारको विषयमा कार्य गर्दैछ। अपाङ्गता भएका 12 प्रकारका अपाङ्गता भएका नागरिकहरूको सन्दर्भमा अलग्गै उपसमिति बनाएर 6 लाखभन्दा बढीको त्यो सङ्ख्याको प्रतिनिधित्व गरेर कार्य गर्दैछ। भौतिक पूर्वाधारमा भइरहेको निर्माणको ढिलाइलाई नयाँ दृष्टिकोण, नयाँ कन्सेप्ट बनाएर कसरी कार्य गरेर गति बढाउन सकिन्छ यो विषयमा काम गर्दैछ। सिडिओ कार्यालयमा पुगेको नागरिकले भोलि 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 भनेर सुन्ने हिजोको र आजको पनि जारी रहेको कथालाई भत्काइराखेर सार्वजनिक सेवा प्रवाह कसरी झन्झटमुक्त बनाउन सकिन्छ भन्ने कर्मलाई हेरिरहेको छ। त्यसैले आज बीपीको विदाईको 44 वर्षपछि पनि हामीले बीपीलाई सम्झिराखेर, बीपीको त्यो स्पिरिटलाई आजको मितिमा ल्याइराखेर हामीले यी कर्महरू गरेर जानु छ। बीपी कोइराला नीति प्लस निष्ठा प्लस त्याग is equal to राजनेता बन्छ भन्ने मनोविज्ञान म जान्दछु, हामी जान्दछौँ र बीपी कोइरालाले त्यो गर्नुभएको छ। त्यसैले म अन्तमा यति आग्रह गर्न चाहन्छु, बीपी कोइराला नाम गरेको विचार यो ब्रह्माण्डीय विचार, ब्रोडर विचार, यो केवल कम्पनी रजिस्ट्रारको कार्यालयमा, यो उद्योगको कार्यालयमा गएर दर्ता गरिए जस्तो सामान्य कुनै सामानको ब्रान्ड होइन। हामी बीपी कोइरालाको रगत बोकेका मानिसहरू होइनौँ, तर बीपी कोइरालाको विचार, बीपी कोइरालाको सिद्धान्तलाई, आदर्शलाई केन्द्रमा बोकेर बसेका हौँ। हामी जान्दछौँ बीपी कोइरालाको आह्वानमा फाँसीमा झुलेका दुर्गानन्द झाको शरीरमा बीपीको रगत थिएन। हामी जान्दछौँ बीपीको आह्वानमा जीवन गुमाएका कामेश्वर कुशेश्वरहरूको शरीरमा बीपीको रगत थिएन। त्यसैले आज बीपीको विचार सिङ्गो देशको विचार भइरहेको बेलामा काङ्ग्रेसजन प्रत्येकले आफ्नो मन मस्तिष्कमा बीपीको विचारलाई, बीपीको संस्कारलाई, बीपीको प्रेरणालाई अनुभूति गर्नु छ र दृढतापूर्वक सङ्कल्प गर्नु छ। चाहे 10 वर्ष द्वन्द्वमा गाउँ गाउँमा रहेर मारिँदै गर्दा पनि काङ्ग्रेस नछोडेर बसेको परिवारजन होस्, प्रत्येकले आजको मितिमा सङ्कल्प गर्नु छ कि हामी बदलिएको समयमा पनि बीपीको विचार बमोजिम देशलाई लिएर जानेछौँ, ताकि अबको 50 वर्षपछिको युवकले पनि देशको लागि नाम लिनु पर्यो भने बुद्ध पछि लिँदै गर्दाखेरि नेपालको राजनीतिज्ञहरू मध्येमा तिमीले लिने नाम, तिमीले हिँड्ने बाटो, तिमीले लिने विचार कसको हो भन्यो भने त्यस बेला पनि उसले भन्नेछ बीपी कोइराला, बीपी कोइराला, बीपी कोइराला भनेर भन्नेछ। र त्यो बीपीको विचार र त्यो सिद्धान्त बमोजिमको यात्रा अगाडि बढ्नका लागि अहिले हामीले चयन गरेको सभापति गगन थापा र सिङ्गो टिम नयाँ ढङ्गले, नयाँ सोच र नयाँ सङ्कल्पका साथ जान प्रतिबद्ध छ। यसैको लागि देशभरिका स्वदेश विदेशका सबै साथीहरूको यो नयाँ यात्रामा हामी साथ चाहन्छौँ। बीपी कोइराला प्रति फेरि असीम श्रद्धा प्रकट गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद।